डाँडागाउँ, चानुवा, जितपुर, दमार, अरुण उपत्यका असङ्ख्य जातका चिरीबिरी चरी रमाइरहेछन् त्यता। अरुण लक्ष्मी सिन्चित गरी दिन्छन् भन्दैछन् पानी कुलो, लाखौँ मुरी अन्न उत्पादन गर्ने महालक्ष्मी मेहनती किसानको ठुलो। माया तरौला, उकाली चढौला, डिकुरे हुँदै आउला, सुन्दर पाखरीबास चोखो माया लाउला। बेलायत सरकारले बनाइदिएको नमुना कृषि फारम छोडेर गएछन् विकासका केही भएछ अब आफै गरौला। आएर हिलेमा शीतल रसमा तोङ्बा पनि तान्ने कि लामाले लेखेका ती थाङका चित्रका संस्कृति केही जान्ने कि। लागेछ मेला नि त्यो वक्रकुण्डमा भर्खर गयो पञ्चमी, सुन्तले सहर घुम्ने सरहर एभोकाडको राजधानी। आठपर्य जातिको पहिचान झल्कने भन्दैछ सङ्ग्रहालय, बाबा बाबा भन्दै सम्मान गर्दछन् जनले नगर प्रमुख जय। दर्शन गरेर निशान भगवती जाने विश्रान्तितिर, आश्रममा बसेका बा आमा भेटेर कहीँ बढ्यो मनको पिर। तमोरा तरेर उकाली चढ्ने हो नमस्ते झरना हेरी, भेटार गएर नाम्चेमा पुगेर तस्बिर लिउँला फेरि। मनोरम दृश्य साँगुरी गढीको प्रकृतिको सौजन्य, लाखौँ पर्यटक प्रस्थान गर्दछन् यहाँ प्रफुल्ल पार्दै मन। चौबिसै क्षेत्रको इतिहास गर्विलो, पुर्खा र वीरताको वर्णन गर्न सकिँदैन सहजै, यो एउटा राज्य थियो। ढुङ्गाको सवार त्यो तानी तालामा आनन्द अथाह थियो, मुढे बास पुगेर त्यही हुर्रा नाचेको थकान हराइगयो। बलवान विलम्ब नगरी कुरीले झरेको बन्दुके डाँडा हुँदै गढी गाउँ पुगेर पाल्लामा गाई नाचेको सोल्टीको हात छुँदै। छिन्ताङ देवी दर्शन गरेर पुग्ने शहीद पार्क पनि निर्दोषी किसानको बलिदान दिएको सुन्दर शहीद भूमि। शहीदलाई मन थियो त्यो धोको नि फेरियो। चितुवा माथिको फटके डाँडामा आनन्द अर्कै थियो, हेरेर किसानको त्यो हरियो सब्जीले मनै लोभ्याइदियो। आएर थरथर जोरपाटी बजार लाग्यो मलाई स्वर्ग झैँ, यही पिरती गाँसी घर जाम गर्ने विचार गरे है मैले चाहिँ, यही पिरती गाँसेर घर जाम गर्ने विचार गरे है मैले चाहिँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद छ समीक्षा अधिकारीज्यूलाई आफ्नो